ॐ नमो भगवते वासुदेवाय। गरुड पुराणम् अथ पञ्चदशोऽध्यायः। गरुडले सोधे, हे भगवन्, धर्मात्मा पुरुष स्वर्गको सुखभोग गरेर विमल कुलमा उत्पन्न हुन्छ। त्यसकारण आमाको उदरमा त्यसको उत्पत्ति कसरी हुन्छ, सो आज्ञा होस्। पुण्यात्मा पुरुष यस देहमा जस्तो विचार गर्दछ, हे करुणानिधे, त्यो म यथार्थ रूपमा सुन्न इच्छा गर्दछु। कृपा गरेर आज्ञा होस्। श्री भगवानले आज्ञा भयो, हे गरुड, तिमीले यो राम्रो प्रश्न सोध्यौ र यो अत्यन्त गोप्य विषय म तिमीलाई भन्दछु। यसको ज्ञानले नै मनुष्य सर्वज्ञ मानिन्छ। यस शरीरको पारमार्थिक स्वरूप भन्दछु, जो ब्राह्मणको गुणहरूले सम्पन्न र योगीहरूले धारण गर्ने आधार छ। जुन शरीरमा योगीहरू षट्चक्रको चिन्तन र ब्रह्मरन्ध्रमा सच्चिदानन्द स्वरूपको ध्यान गर्दछन्, त्यो सुन। जसरी पुण्यवान पुरुष पवित्र, श्रीमान वा धनवानका घरमा उत्पन्न, त्यसको विधि र माता पिताले पालन गर्नुपर्ने नियम भन्दछु, सुन। ऋतुकालमा नारीहरू 4 दिनसम्म त्याज्य हुन्छन्। नारीको शरीरबाट इन्द्रद्वारा प्राप्त वृत्रासुरको वधजनित ब्रह्महत्याको चौथो भाग स्वरूप पाप जबसम्म बगिरहन्छ तबसम्म स्त्रीको मुख पनि नहेर्नु। त्यो रजस्वला भएकी स्त्री चौथो दिन जब सवस्त्र स्नान गरेर शुद्ध हुन्छ अनि सातौं दिन मात्र देवता र पितृकार्य गर्न योग्य हुन्छ। जुन गर्भ सातौं दिनको भित्र स्थित हुन्छ त्यसबाट जन्मने पुत्र दूषित विचारको हुन्छ र 8 दिनपछि धेरजसो छोरी नै जन्मने सम्भावना रहन्छ। युग्म अर्थात् जोर रात्रिमा सम्भोग गर्नाले छोरी र अयुग्म बिजोर रात्रिमा पुरुषको सम्भावना रहन्छ। यस निम्ति पहिलो 7 दिन छोडेर स्त्रीसँग समागम गर्नु। स्त्रीहरूको ऋतुकालको 16 रात सामान्यतः मानिएको छ। जो चौथो रात्रि हो त्यसमा निश्चय नै गर्भस्थिति हुन्छ। त्यस रात्रिमा स्त्री समागम गर्नाले गुण र भाग्यको खानी तथा धार्मिक विचारको पुत्र हुन्छ। नीच पुरुषलाई यो रात्रि कहिल्यै पनि प्राप्त हुन सक्दैन। पाँचौं दिन स्त्रीलाई मधुर मिठो खाने वस्तु दिनु, तातो, पिरो, तितो र टर्रो वस्तु दिन हुँदैन। नारीको गर्भाशय औषधिहरूको पात्र मानिन्छ र बीज अमृतको घर। त्यस क्षेत्रमा बीज रोपेर स्वामी पुरुष उत्तम फल प्राप्त गर्दछ। पान खाएर, फूलको माला लगाई, चन्दन लगाएर, शुद्ध वस्त्र फेरी, मनमा धर्मलाई धारण गरी पुरुष सकेसम्म असल र सुखरूप शय्यामा शयन गरोस्। गर्भाधानको समयमा पुरुषको मनमा जस्तो भावना रहन्छ त्यस्तै स्वभावको जीन कुक्षीमा प्रवेश गर्दछ। बीज भूत चैतन्य सदा वीर्यमा उपस्थित रहन्छ र शुक्र शोणितको संयोगले पिण्डको उत्पत्ति हुन्छ। गर्भमा आएको त्यो छोरो कुशल र परम आनन्दको दाता हुन्छ। त्यसका सबै पुंसवन आदि संस्कार हुन्छन्। त्यसले ग्रहहरूको उच्च स्थितिमा जन्म लिन्छ। त्यो जन्मदा अनेक ब्राह्मण र याचकले धन पाउँछन्। त्यो विद्या र विनयले सम्पन्न भएर पिताको घरमा बढ्दछ र सत्पुरुषहरूको सङ्गतले सबै शास्त्रमा पारङ्गत हुन्छ।
पूर्वजन्ममा गरिएको तपस्या, तीर्थ भ्रमण आदिको महापुण्य फलोदय भएर त्यो युवावस्थामा दिव्याङ्गना आदिको उपभोग गर्ने धनी र दानी हुन्छ। त्यसपछि वृद्ध अवस्थामा आत्मा अनात्माको ज्ञान हुने सदैव यत्न गर्दछ र अध्यारोप अर्थात् एउटा पदार्थमा अर्को पदार्थको कल्पना र अपवाद अर्थात् त्यसको खण्डन गरी ब्रह्मको चिन्तन गर्दछ। आत्मा अनात्माको सम्बन्ध ज्ञानको निम्ति पारम्परिक सम्बन्ध गराउने ब्रह्म र अनात्म वर्ग पृथ्वी आदि पञ्चभूतका गुण म तिमीलाई भन्दछु, सुन। पृथ्वी, जल, अग्नि, वायु र आकाश यी पाँच स्थूल भूत हुन्। यिनीद्वारा तयार गरिएको यो शरीरलाई पाञ्चभौतिक भन्दछन्। हे गरुड, त्वचा, अस्थि, नाडी, रोम र मांस यी पाँच गुण भूमिका हुन् जो मैले तिमीलाई सुनाएँ। र्याल, मूत्र, वीर्य, मज्जा र रगत यी पाँच जलका गुण हुन्। अब तेजका गुण सुन। भोक, प्यास, आलस्य, निद्रा र कान्ति। हे गरुड, यी पाँच तेजका गुण सर्वत्र योगीहरूले मानेका छन्। खुम्चिनु, दगुर्नु, फड्कनु र फैलिनु तथा चेष्टा गर्नु यी पाँच वायुका गुण कहिन्छन्। शब्द, चिन्ता, शून्यता, मोह र संशय यी पाँच आकाशका गुणहरू तिमी यत्नपूर्वक जान। मन, बुद्धि, अहंकार र चित्त यी अन्तःकरण कहिएका छन् र यो पूर्वजन्मका शुभाशुभ कर्मको निवास स्थान हो। कान, त्वचा, आँखा, जिब्रो र नाक यी ज्ञानेन्द्रिय कहिन्छन्। वचन, हात, खुट्टा, गुदा र उपस्थ यी कर्मेन्द्रिय कहिन्छन्। दिशा, वायु, सूर्य, प्रचेता, दुवै अश्विनी कुमार, अग्नि, इन्द्र, विष्णु र मित्र यी ज्ञानेन्द्रिय र कर्मेन्द्रियका 10 देवता मानिएका छन्। शरीरभित्र प्रधान 10 नाडीहरू छन्। इडा, पिङ्गला, सुषुम्ना, गान्धारी, गजजिह्वा, पूषा, यशस्विनी, अलम्बुषा, कुहु र शङ्खिनी। वायुका पनि 10 छन्। प्राण, अपान, समान, उदान, व्यान, नाग, कूर्म, कृकल, देवदत्त र धनञ्जय। हृदयमा प्राण, गुदामा अपान, नाभि मण्डलमा समान, कण्ठ देशमा उदान र सम्पूर्ण शरीरमा हिँडिरहने वायुको नाम व्यान हो। डकारमा नाग, उन्मीलन, आँखा चिम्लने र उघार्नेमा कूर्म, भोक र छिक्कामा कृकल र हाईमा देवदत्त नामको वायु छ। सर्वव्यापी धनञ्जय नामको वायुले मरेका व्यक्तिलाई पनि छाड्दैन। एक एक गाँस गरेर खाइएको अन्नले प्राणीका शरीरलाई पुष्ट पार्दछ। व्यान वायुले अन्नको सार भागलाई सबै नाडीहरूमा पुर्याउँछ। वायु खाएको आहारलाई दुई भागमा बाँडिदिन्छ। त्यो गुदामा प्रवेश गरेर अन्न र जललाई राम्रोसँग भिन्ना भिन्नै पार्दछ। आगोमाथि जल र जलमाथि अन्न पारिदिएर अग्निको तल प्राणवायु स्थिर भई स्वयं अग्निलाई बिस्तार बिस्तार पंखा झैँ हम्किरहन्छ। वायुद्वारा हम्किएपछि अग्निले मल र रसलाई भिन्ना भिन्नै पारिदिन्छ। त्यस रसलाई व्यान नामको वायुले शरीरमा सबैतिर पुर्याउँछ र विभक्त भएको त्यो मल 12 द्वार अर्थात् मार्गबाट बाहिर निकाल्दछ। कान, आँखा, नाक, जिब्रो, दाँत, नाभि, नङ, गुह्य, लिङ्ग अर्थात् लिङ्ग र भग, शिरा, शरीर र रोम यी मल निस्कने 12 स्थान विख्यात छन्। यस प्रकार सबै वायु आत्माको सत्ता स्वीकार गरेर आफ्नो आफ्नो कार्यमा प्रवृत्त छन्।
जस्तै मानिसहरू सूर्यको प्रकाश पाएपछि आफ्नो आफ्नो काममा प्रवृत्त हुन्छन्। हे गरुड, अब मनुष्य शरीरको दुई रूप सुन, पहिलो व्यावहारिक र अर्को पारमार्थिक। हे विनता पुत्र गरुड, व्यावहारिक शरीरमा सामान्यतः 3.5 करोड रौँ छन्। 7 लाख केश, 20 नङ, 32 दाँत कहिएका छन्। 4000 तोला मासु, 400 तोला रगत, 40 तोला भेदा, 280 तोला त्वचा, 48 तोला मज्जा, 12 तोला महारक्त, 2 पाउ धातु, 1 पाउ रुधिर र सम्पूर्ण शरीरमा 308 अस्थि हाडहरू कहिएका छन्। शरीरमा स्थूल र सूक्ष्म नाडीहरूको सङ्ख्या करोडौँ मानिएको छ। 200 तोला पित्त, 25 तोला कफ रहन्छ र निरन्तर उत्पन्न हुने मलमूत्रको प्रमाण छैन। यी गुणहरूले युक्त शरीरलाई व्यावहारिक देह भनेका छन्। पारमार्थिक शरीरमा सबै 14 भुवन, 7 पर्वत, 7 द्वीप, 7 समुद्र र सूर्यादि नवग्रह छन्। पारमार्थिक देहमा षड्चक्र हुन्छन्। जुन गुण ब्रह्माण्डमा कहिएका छन् ती सबै यस शरीरमा स्थित छन्। योगीहरूले धारण गरिने तिनै गुणहरू म तिमीलाई भन्दछु, सुन। जसको भावनाले जीव विराट स्वरूपको भाग हुन्छ। ती गुणहरू हुन् खुट्टाको तल र माथि अतल र वितल, दुवै घुँडामा सुतल, तिघ्रामा महातल, तिघ्राको मूलमा तलातल, गुह्य देशमा रसातल र कटीमा पाताल। यी 7 लोक कहिएका छन्। नाभिको भित्रपट्टि भूर्लोक, नाभिको माथि भुवर्लोक, हृदयमा स्वर्लोक, कण्ठ देशमा महलोक, मुखमा जनलोक, ललाटमा तपोलोक र ब्रह्मरन्ध्रमा सत्यलोक, यी 14 भुवन छन्। त्रिकोणमा मेरु पर्वत स्थित छ र तलको कोणमा मन्दर पर्वत, दक्षिणमा कैलाश पर्वत, बायाँ कोणमा हिमाचल, ऊर्ध्व रेखामा निषध पर्वत, दक्षिण रेखामा गन्धमादन पर्वत, देब्रे रेखामा रमण पर्वत, यी 7 कुल पर्वत हुन्। अस्थि स्थानमा जम्बुद्वीप, मज्जामा शाकद्वीप, मांसमा कुशद्वीप, शिराहरूमा क्रौञ्चद्वीप, त्वचामा शाल्मली द्वीप, रोम समूहमा गोमेद द्वीप र नङहरूमा पुष्कर द्वीप जान्नु। यसपछि सागरहरू सुन। मूत्रमा क्षार समुद्र, दुधमा क्षीर समुद्र, मज्जामा धृत समुद्र, घृत समुद्र, रसमा रस समुद्र, रुधिरमा दधि समुद्र र हे गरुड, कण्ठको भित्र लम्बिकामा सुस्वादु जलको समुद्र जान्नु। नाद चक्रमा सूर्य नारायण छन् र बिन्दु चक्रमा चन्द्रमा, आँखामा मङ्गल र हृदयमा बुध, विष्णु स्थान मस्तिष्कमा गुरु, वीर्यमा शुक्र, नाभि देशमा शनि, मुखमा राहु र वायु स्थानमा केतु स्थित छन्। यसरी शरीरमा नवग्रहको मण्डल छ। अतः आफ्नो शरीरलाई सबैको आकृति र निवास स्थान जानेर चिन्तन गरोस्। प्रतिदिन प्रातःकाल पद्मासन बाँधेर बसी षट्चक्रको चिन्तन एवं जसरी बताइएको छ त्यही क्रमले अजपा गायत्रीको जप गरोस्। अजपा नामको गायत्री मुनिहरूलाई मोक्ष दिन्छिन्। यसको सङ्कल्पले नै मनुष्य सबै प्रकारका पापहरूबाट मुक्त हुन्छ। हे गरुड, सुन, म तिमीलाई उत्तम अजपाको जपको क्रम भन्दछु, जसको नियमपूर्वक पालन गरेर जीव सदैव जीवभावलाई त्यागिदिन्छ। मूलाधार, स्वाधिष्ठान, मणिपूरक, अनाहत, विशुद्ध र आज्ञा यी षट्चक्र कहिन्छन्। मूलाधार, लिङ्ग, नाभि, हृदय, कण्ठ दुवैको माझ र ब्रह्मरन्ध्रमा क्रमले चक्रहरूको चिन्तन गरोस्। मूलाधार चक्र अग्निको समान छ।
त्यसमा 4 पत्र र ती ब देखि स सम्म अर्थात् ब, स, ख, स यी अक्षरहरूको घर हुन्। स्वाधिष्ठान चक्र सूर्य नारायण झैँ छ। यसमा ब, भ, म, य र ल यी 6 अक्षरहरूको युक्त पत्रहरू छन्। मणिपूरक चक्र रक्त कान्तिको छ। यसमा ड, ढ, अण, त, थ, द, ध, न, प, फ यी 10 अक्षर छन्। अनाहत चक्र सुनको जस्तो वर्ण भएको छ। यसमा क, ख, ग, घ, ङ, च, छ, ज, झ, य, ट, ठ यति 12 पत्र छन्। ती पत्र उपरोक्त अक्षरहरूले आवृत्त छन्। विशुद्ध चक्र चन्द्र ज्योतिको समान छ। यसमा 16 पत्र छन् र यिनमा अ, आ, इ, ई, उ, ऊ, ऋ, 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 ए, ऐ, ओ, औ, अम, अ यी अक्षर विद्यमान छन्। आज्ञा चक्र रातो वर्णको छ। यसमा 2 पत्र र दुवै ह, स यी दुई अक्षरले युक्त छन्। त्यस आज्ञा चक्रको माथितिर हजारौं पत्र भएको प्रकाशमान यो पत्र हो, जुन सत्यमय, आनन्दमय, शिवमय र ज्योतिर्मय र शाश्वत अर्थात् नित्य छ। षट्चक्रहरूमा क्रमले गणेश, ब्रह्मा, विष्णु, शिव, जीव, गुरु, त्यसपछि परब्रह्मको चिन्तन गरोस्। विद्वानहरूले दिनरातमा श्वासको सूक्ष्म गति 21,600 बताएका छन्। यो श्वास हकारको साथमा बाहिर निस्कन्छ र सकारको साथमा फेरि भित्र प्रवेश गर्दछ। यसरी जीव वस्तुतः हम सहम यस मन्त्रको जप गरिरहन्छ। त्यसमा गणेशलाई 600, ब्रह्मालाई 6000, हरिलाई 6000, शङ्करलाई 6000, जीवात्मालाई 1000 र विश्वरूप आत्मालाई 1000 जप सङ्ख्या समर्पण गरोस्। सत्सम्प्रदायका ज्ञाता मुनिहरू चक्रमा स्थित ब्रह्माको ज्योतिरूप यी गणेशादि देवताहरूको चिन्तन गर्दछन्। श्री शुकदेव आदि मुनिहरू पनि आफ्ना शिष्यहरूलाई उपदेश दिन्छन्। त्यसकारण विद्वानहरूले पनि आफूभन्दा विज्ञ पुरुषको प्रवृत्तिमा विचार राखेर सदैव ईश्वरको ध्यान गर्नुपर्दछ। स्थिर मनले सबै चक्रहरूमा मानसिक पूजा गरेर गुरुको उपदेश अनुसार अजपा गायत्रीको जप गर्नु। त्यसको पछि ब्रह्मरन्ध्रमा 1000 पत्रवाला तलतिर मुख भएको कमलमा हंसारूढ श्री गुरुको, जसको कर कमलमा वर अभय विद्यमान छ, उनको ध्यान गर्नु। ती गुरुका चरणहरूको सुधाधाराले धोइएको आफ्नो देहको चिन्तन गरेर पञ्चोपचारले पूजा गरेर गुरुको स्तुति गरोस्, प्रणाम गरोस्। त्यसपछि छवै चक्रमा विचर्नवाला 3.5 वलय सर्पको झैँ मण्डल परेको रहेको कुण्डलिनीको आरोह अवरोह क्रमले ध्यान गरोस्। त्यसपछि ब्रह्मरन्ध्रबाट बाहिर निक्लेको सुषुम्ना नामक धामको ध्यान गरोस्। उस मार्गबाट आएका जीवलाई विष्णुको परमपद प्राप्त हुन्छ। फेरि ब्राह्म मुहूर्तमा मेरो चिन्तन रूप जो स्वयं ज्योतिर्मय, नित्य र सदा आनन्दमय छ, उसको सदा ध्यान गरोस्। यस प्रकार गुरुको उपदेशले मनलाई स्थिर गरेर आफ्नो मिहिनेतले होइन, किनकि बिना गुरुको उपदेशले जीवको पतन हुन्छ। यसरी अन्तर्योग अर्थात् मानस कर्म गरी अनि बहिर्योग गरोस्। स्नान सन्ध्यादि कर्म गरेर हरिहरको पूजा गरोस्। शरीरको अभिमान हुने व्यक्तिहरूको अन्तर्मुखी वृत्ति उत्पन्न हुँदैन। यसकारण उनीहरूलाई मेरो भक्ति सरल र मोक्षदायक छ। यस संसारमा आउने पुरुषहरूको तपस्या र योग आदि मोक्षका मार्ग छन्, तापनि मेरो भक्ति मार्ग उत्तम छ।
ब्रह्मा आदिले वेदशास्त्रहरूको तीनपल्ट बारम्बार विचार गरेर यही निर्णय गरेका छन्। यज्ञ आदि पनि सद्धर्म हुन् र चित्त शुद्ध पार्दछन्। मेरो भक्ति त केवल फलस्वरूप हो, त्यसलाई पाएर मनुष्यले दुःख पाउँदैन। हे गरुड, यसरी जो पुण्यवान व्यक्ति आचरण गर्दछन् ती मेरो भक्तिको सम्बन्धमा अविनाशी मोक्ष प्राप्त गर्दछन्। ओम नमो भगवते वासुदेवाय।